अब शिर हाम्रो कहिले पनि ढल्नेवाला छैन। हाम्रो शिर जहिले पनि हिमाल जस्तो, शिखर जस्तो उचाइ रहनेछ। यहाँ चाहिँ के छ भने हामीलाई चाहिँ यसरी जबरजस्ती आई लागेर कसैले आफ्नो बल जफत, आफ्नो तागत र वर्दी देखाएर चाहिँ वर्दीको दम पर चाहिँ अब कुटेको हो। जति पनि चालक सङ्घ सङ्गठन छौँ, हामी एउटा इन्डिपेन्डेन्ट बडी हौँ। त्यसले गर्दा यसमा चाहिँ तपाईँहरूले कुनै पनि राजनीतिक नमुछिदिने म अनुरोध गर्न चाहन्छु। आर्मीको गाडीमा चाहिँ हाम्रो चालकहरूले ढुङ्गा हिर्कायो भन्ने कुरो मैले पनि त्यो सामाजिक सञ्जालमा फेसबुकमा देखेँ। अहिले चाहिँ के चल्छ भने यस्तो कुन प्रकारको भिडियो बनाउँदा चाहिँ मेरो कन्टेन्ट एकदम राम्रो चल्छ होला भन्ने हुन्छ नि त। कन्टेन्ट क्रिएटर हो, यस्तो भन्यो भने चाहिँ अहिले यो मेरो भिडियो चाहिँ यति साह्रो भ्युज आउँछ, यति लाइक आउँछ, यति कमेन्ट आउँछ भन्ने वालाहरू होला। तर पनि यसमा म पनि एकदम सिरियस एउटा के कुरा भन्न चाहन्छु भने यो कुरोलाई चाहिँ हाम्रो सिक्किम पुलिसका जो क्राइम विभाग, जुन चाहिँ यो हाम्रो यो IT विभागको क्राइम सेल हेर्नुहुने उहाँहरूले पनि यसलाई चाहिँ एकदमै राम्रोसँगले छानबिन गरेर त्यो कसको रहेछ, यदि फेक हो भने पनि पक्रिनु सक्छ र त्यो यदि उसको आफ्नै पेजबाट बोलेको छ, रिल्स बनाएको छ भने पनि उहाँ यस्तो व्यक्तिहरूलाई पनि पक्रिने हामीले यो पक्रिदिनु हुन्छ भन्ने हामी आशा राख्छौँ र यो निवेदन छ। अहिले सबै जग्गा पोलिटिक्स चाहिँ पोलिटिक्स मिसाउने यसमा कुरा आउँदैन। अनि यसमा पोलिटिक्स मिसाउने लायकको केही पनि मैले देखिनँ। किन भन्दाखेरि यो कुरोलाई अब लगभग लगभग अब यो कुरो कोर्टमा पुगिसकेको छ। अब यहाँदेखि उता के चाहिँ पोलिटिक्स गर्ने, जहाँनिर पोलिटिक्स गर्ने जग्गा हुन्छ त्यहाँ तपाईँहरू गर्दा भयो। र यो त अब चालकमाथि कुटपिट भएकोमा कसलाई दोष दिने?
दिन प्रतिदिन जति पनि चालकमाथि भएको यो घटनाहरू छ, यो कुराहरूलाई हेर्दै गर्दा the voice of Chaufer भन्ने एउटा जुन चाहिँ पेजबाट एउटा भिडियो रिलिज भएको छ कि अबदेखि उसो चाहिँ उहाँहरूले चाहिँ के भन्छ, बी काइन्ड टु ड्राइभर्स भनेर पनि स्टिकर लाउने भन्ने कुराहरू छ। यसमा चाहिँ तपाईँहरूको के के भनाइ छ?
अस्तिको दिनको जुन चाहिँ घटना भएको थियो जिरो पोइन्टको जो आर्मी पर्सनलसँग हाम्रो चालक गुरुजीहरूको र हाम्रो चालक गुरुजीहरूलाई चारजना जो इन्जर्ड बनाएको थियो, त्यो सुन्ने बित्तिकै मैले एउटा प्रेस कन्फरेन्स दिएको थिएँ तपाईँहरूको च्यानलको माध्यमद्वारा। त्यहाँदेखि लगातार हिजो हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटीको एक्जिक्युटिभ बडी डल्लै टिम हामी माथि लाचुङ चुङथाङ र लाचुङ थाना पुगेर यो जुन चाहिँ भाइ थियो अब आयुष गुरुङ, उहाँको चाहिँ एकदमै सिरियस कन्डिसन हामीले देखेको थियौँ। त्यहाँनिर उहाँ हस्पिटलमा त्यहाँ एउटा पिएचसी थियो, प्राइमेरी हेल्थ सेन्टरमा उहाँ हुन्थ्यो। त्यहाँदेखि फेरि हामी उहाँलाई एकछिन हेरिराखेर त्यहाँदेखि फेरि हामी एसपी, मङ्गन एसपी, अन्त चुङथाङ एसडिपिओ साहब, डिएसपी साहब, साथसाथै हाम्रो माथि के भन्छ एचएसओ साहब, उहाँहरूसँग कुराकानी गऱ्यौँ र यो कुराहरू के बुझ्नमा आयो भन्दाखेरि चाहिँ अब यो केस रजिस्टर्ड भइसकेको छ। केस रजिस्टर्ड भइसकेपछि चाहिँ अब यो उहाँहरूले पनि अब जति पनि आर्मीको जुन चाहिँ सिएमपीले अब उहाँहरूलाई ह्यान्डओभर लिइसकेको छ, जसले यो हाम्रो चालकहरूमाथि हातापाई गरेको थियो उहाँहरूलाई आफ्नो कस्टडीमा लिइसकेको उहाँहरूले जानकारी हामीलाई दिनुभयो पुलिस पर्सनलद्वारा, हाम्रो लोकल पुलिस पर्सनलद्वारा। र अब उसो उहाँहरूलाई जे पनि हुन्छ जो अब त्यो यो चाहिँ अब कोर्टले नै डिसाइड गर्ने भएको छ। माननीय कोर्टले अब कसको गल्ती र कसको अब सही हो भन्ने कुरो चाहिँ अब कोर्टमै यो चाहिँ उयो हुनेछ। र हामीले अर्को कुरो पनि उठाएको थियौँ कि चालकहरूको अब चालक जुन चाहिँ यो भाइको त ज्यादै सिरियस छ, उहाँलाई अब हस्पिटल देखाउनु पर्ने, ट्रिटमेन्ट गर्नुपर्ने, ट्रिटमेन्टको पैसा कसले दिने भन्ने कुरोहरू हुँदाखेरि चाहिँ अब त्यसको लागि चाहिँ कम्पन्सेटर चाहिँ अब यो कम्प्रोमाइजमा गएको भए कम्पन्सेट पाउने थियो, तर कम्प्रोमाइज होइन, यो जिडी के भन्छ एफआइआर भइसकेको छ, रजिस्टर्ड भइसकेको छ केस। त्यसले गर्दा चाहिँ अब जसले जित्छ उसले पाउने अब त्यस्तो खालको छ भन्ने कुरो चाहिँ उहाँहरूबाट जानकारी प्राप्त भयो। सिक्किम सरकारको तर्फबाट जो गर्नु थियो सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ गोलेज्यूले अब यो इन्सिडेन्ट हुने बित्तिकै उहाँले जस्तै यो कुरोलाई थाहा पाउनुभयो, उहाँले तुरन्तै सम्बन्धित आर्मीको अफिसरहरूसँग उहाँले एकदम कुराकानी राख्नु भएर यसलाई एकदमै झट्टैभन्दा झट्टै सर्ट आउट गरिदिने अनि हाम्रो चालकहरूको सुरक्षाको निम्ति पनि उहाँले कुरा गर्नुभएको छ। अनि चालकले चाहिँ न्याय पाओस् भनेर उहाँले चाहिँ एकदमै चाँडोभन्दा चाँडो स्टेप उठाइदिनु भएको छ। र म सेन्ट्रल जोइन्ट एक्सन कमिटीको प्रेसिडेन्ट लगायत मेरो एन्टायर जति पनि सिक्किमको गुरुजी चालकहरूको तर्फबाट श्री प्रेम सिंह तामाङ गोलेज्यू जो हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ, उहाँहरूलाई हामी इन्टायर चालकहरूबाट उहाँले जुन प्रकारले यो स्टेप उठाइदिनु भयो, एकदम तत्काल स्टेप उठाइदिनु भएको उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अस्तिको दिन होला मैले यो कुरा मैले पनि सोचेँ, अब यो हाम्रो चालक दाजुहरू है 1000, 2000, 1500को लागि चाहिँ डाँडा डाँडामा जानुहुन्छ है।
यस्तो चिसो ठाउँमा गएर चाहिँ गाडी कुदाएर है, कोही बेला गाडीमा सुतेर बस्नुहुन्छ उहाँहरू हो। अब त्यही अब अलिकति त्यही त हो नि, नराम्रो चाहिँ के लाग्यो भने यति पैसा कमाउनु लागि चाहिँ बाटोमा आर्मीकोबाट धुलाइ खानुपर्ने, घरि प्यासेन्जरकोबाट धुलाइ खानुपर्ने हो। अब त्यो पैसा थाप्दा पनि उहाँहरूलाई पनि त एउटा हुन्छ होला है, उहाँहरूको पनि त एउटा आफ्नो इज्जत छ नि। सो म यति चाहिँ भन्छु है, यो जति जे काण्ड भयो भयो यो है, तर इन फ्युचर चाहिँ यो खालके चाहिँ है कुनै पनि प्यासेन्जरले चाहिँ हाम्रो चालक दाजुभाइहरूलाई चाहिँ त्यसरी हात नलगाइदिनुहोस् होला है। अनि म हाम्रो सिक्किम सरकारलाई पनि एउटा रिक्वेस्ट छ कि काइन्डली हाम्रो यो चालक दाजुहरूको लागि एउटा इफ कसैले यसरी हात लगाएर स्टेरिङमा हात लगायो, स्टेरिङ छोडिदिनुहोस्, अब गाडी बाहिर हुँदा पनि यसरी हात लगाएर गऱ्यो भने उहाँहरूमाथि पनि एउटा स्ट्रिक्टली एउटा केही न केही एक्सन चाहिँ लिनुपर्छ, जसले चाहिँ है जसले कुटपिटहरू गर्छ उहाँहरूमाथि पनि। किनभने अब यस्तो छ, अब मैले तपाईँहरूलाई भनिहालेँ, अब यो जिरो पोइन्ट भन्ने जग्गा तपाईँको कमसेकम मानिदिनुहोस् त्यहाँदेखि 2-3 घन्टाको बाटो हो है। अब त्यहाँनिर पुगेर अब उनीहरूले बेसी केही कमाउँदैन, त्यो पैसाबाट तेल हाल्नु पऱ्यो है, उनीहरू आफै राख्नु पऱ्यो हो। 2000 2500 कमाउनु लागि चाहिँ अब बाटोमा धुलाई खाँदै हिँड्नु त यो अलिकति अप्ठ्यारो कुरा हो हो। सो अब यो कुरामा त अब हामी पनि अब अलिकति अब सोच्दा पनि अब अलिकति हामीलाई पनि अप्ठ्यारो लाग्छ।
आर्मीको गाडीमा चाहिँ हाम्रो चालकहरूले ढुङ्गा हिर्कायो भन्ने कुरो मैले पनि त्यो सामाजिक सञ्जालमा फेसबुकमा देखेँ। अब जो अब अहिले चाहिँ के चल्छ भने यस्तो एउटा कतिजनाले चाहिँ अब यस्तो बनाउँछ, जस्तै अहिले यसो हेर्छ कुन प्रकारको भिडियो बनाउँदा चाहिँ मेरो कन्टेन्ट एकदम राम्रो चल्छ होला भन्ने हुन्छ नि त। त्यो मौसमको फाइदा उठाउने हुन्छ होइन, जाडो मौसमको फाइदा उठाउँछ हातहरू सेकेर हो, त्यस्तै भइरहेको जस्तो लाग्यो। कोही कन्टेन्ट क्रिएटर हो यस्तो भन्यो भने चाहिँ अहिले यो मेरो भिडियो चाहिँ यति साह्रो भ्युज आउँछ, यति लाइक आउँछ, यति कमेन्ट आउँछ भन्नेवालाहरू होला। तर पनि यसमा म पनि एकदम सिरियस एउटा के कुरा भन्न चाहन्छु भने यो कुरालाई चाहिँ हाम्रो सिक्किम पुलिसका जो क्राइम विभाग जुन चाहिँ यो हाम्रो यो IT विभागको क्राइम सेल हेर्नुहुने उहाँहरूले पनि यसलाई चाहिँ एकदमै राम्रोसँगले छानबिन गरेर त्यो कसको रहेछ, यदि फेक हो भने पनि पक्रिनु सक्छ र त्यो यदि उसको आफ्नै पेजबाट बोलेको छ, रिल्स बनाएको छ भने पनि उहाँ यस्तो व्यक्तिहरूलाई पनि पक्रिने हामीले यो पक्रिदिनु हुन्छ भन्ने हामी आशा राख्छौँ र यो निवेदन छ पुलिस विभागलाई।
सिजिएससीले है अहिले आस्था र सिजिएससीले मिलेर जुन भाइलाई यहाँ एसटिएनएम अस्पतालसम्म ल्याइपुऱ्याएको छ है, र सम्पूर्ण चालकहरूको कतिवटा गुनासो पनि छ, हाम्रो इज्जत गयो, हाम्रो शिर ढल्यो भनेर पनि भनिएको छ नि।
हजुर।
सम्पूर्ण चालकहरूलाई चाहिँ आस्थाबाट र यता सिजिएससी सेन्ट्रल जोइन्ट एक्सन कमिटीको तपाईँहरू उच्च ओहदामा रहेका सरहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
अब यसको यस्तो हो, अब शिर ढल्यो, अब शिर हाम्रो कहिले पनि ढल्नेवाला छैन। हाम्रो शिर जहिले पनि हिमाल जस्तो शिखर जस्तो उचाइ रहनेछ। हामीले कसैलाई हामीलाई दुई थप्पड दियो भने हामी शिर के भन्ने मुनि गरेर हिँड्ने कामै गरेको छैनौँ। हामीले यो चोरी गरेर या कसैमाथि मतलब नराम्रो कामहरू गरेको भए त्यसमा दुई थप्पड हिर्काएको भए हामीले शिर निहुर्याएर हिँड्नु कर लाग्थ्यो। तर यहाँ चाहिँ के छ भने हामीलाई चाहिँ यसरी जबरजस्ती आई लागेर कसैले आफ्नो बल जफत, आफ्नो तागत र वर्दी देखाएर चाहिँ वर्दीको दमपर चाहिँ अब कुटेको हो। अब यसमा त अब हामीले शिर झुकाउनु पर्यो भन्ने कुरै छैन। तर अब न्यायले बताउँछ, माननीय न्यायपालिकासँग न्यायाधीश र जो पनि अब न्याय प्रक्रियामा यो गर्नुहुन्छ, कोर्ट हुन्छ, माननीय कोर्टमा हामी एकदम विश्वास राखेका छौँ। साथसाथै सिक्किम सरकारको तर्फबाट पनि यो एकदमै राम्रोसँगले यो कुरोलाई फलोअप गर्दै जानुभएको छ। जबसम्म हाम्रो चालकहरूले न्याय पाउँदैन सिक्किम सरकारले यसलाई फलोअप गर्नुहुनेछ। साथसाथै हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटी अनि यता उहाँहरू आस्था उहाँहरू सबैजना मिलेर हामी फलोअप गरिरहन्छौँ। आस्थासँग सिजेकको किन यो भन्दाखेरि चाहिँ हामी एउटै क्षेत्रको हो, एउटै लाइनको हो। हामी अब टुरिस्ट हामी लिएर जान्छौँ, उहाँहरूले हामीलाई दिने हो, त्यस्तो हो। त्यसले गर्दा हामी यो मिलेरै अब चालकदेखि लिएर टुरिज्म क्षेत्रमा जति पनि छौँ हामी सबैले मिलेरै यो कुरोलाई हामीले फलोअप गर्नेछौँ। र
र अहिले जुन
एउटा क्वेसन है। अनि यो सबै कुरालाई हेर्दै अनि दिन प्रतिदिन जति पनि चालकमाथि भएको यो घटनाहरू छ, यो कुराहरूलाई हेर्दै गर्दा the voice of Chauphar भन्ने एउटा जुन चाहिँ पेजबाट एउटा भिडियो रिलिज भएको छ कि अबदेखि उसो चाहिँ उहाँहरूले चाहिँ के भन्छ बी काइन्ड टु ड्राइभर्स भनेर पनि स्टिकर लाउने भन्ने कुराहरू छ।
हजुर,
यसमा चाहिँ तपाईँहरूको के के भनाइ छ?
अब यो त उहाँहरूको आफ्नो विचार हो। अब हामी भनेको अब सबै रेजिस्टर्ड एसोसिएसनको एउटा हामी प्यारेन्ट बडी हौँ। सबै रेजिस्टर्ड एसोसिएसनको प्यारेन्ट बडी हुनाले गर्दाखेरि हाम्रो आफ्नै स्ट्यान्ड हुन्छ, हाम्रो काम गर्ने तरिका आफ्नै हुन्छ, होइन? कुन तरिकाले यो आफ्नो चालकहरूको भलाइ हुन्छ त्योपट्टि हामी काम गर्ने हाम्रो स्ट्यान्ड आफ्नै अलग्गै छ र उहाँहरूको आफ्नो विचार होला त्यो। बी काइन्ड टु एनिमल्सको जग्गामा उहाँहरूले चाहिँ अब बी काइन्ड टु एनिमल्स पनि लेख्छौँ र बी काइन्ड टु ड्राइभर्स पनि हुनुपर्छ भन्ने कुरो एउटा हाँसी मजाकमा पनि बोल्नु सक्छ उहाँले। त्यो अब कुनै सिरियस त लागेन। अब यदि सिरियसै भने उहाँको आफ्नो विचार हो।
कतिपय अहिले चाहिँ राजनीतिज्ञले यो नजरले पनि हेरिरहेको छ नि, यो कुरालाई लिएर चाहिँ तपाईँहरूको पहल के छ यसमा?
हजुर, अब मैले पनि हेर्दैछु, अब यसमा सबैले सहयोग गर्नुभयो। जसले हामी चालकहरूलाई जुन चाहिँ यो घटनामाथि यो जिरो पोइन्टको घटना लिएर मिलिट्रीले अब आर्मीले जुन तरिकाले यस्तो गर्यो भन्ने कुरो यो आयो, जुन चाहिँ भएको घटनालाई सबैले यो घटनालाई घोर विरोध गर्नुभएको छ। सबै सङ्घ संस्थादेखि लिएर पार्टीदेखि लिएर सबैले गर्नुभएको छ। एकदमै राम्रो सपोर्ट गर्नुभयो, तपाईँहरू सबैलाई म धन्यवाद दिन्छु। तर तपाईँहरूसँग एउटा बिन्ती चढाउन चाहन्छु, हामी जति पनि चालक सङ्घ सङ्गठन छौँ, हामी एउटा इन्डिपेन्डेन्ट बडी हौँ। त्यसले गर्दा यसमा चाहिँ तपाईँहरूले कुनै पनि राजनीति नमुछिदिने म अनुरोध गर्न चाहन्छु। सेन्ट्रल जोइन्ट एक्सन कमिटीको प्रेसिडेन्ट हुनाको नाताले गर्दा अनि सबै सङ्घ संस्थालाई लिएर चल्ने एउटा प्रेसिडेन्ट हुनाले गर्दाखेरि म सबै पार्टी पोलिटिक्सदेखि माथि उठेर तपाईँहरूले चाहिँ यो कुरालाई हेरिदिनुहोस्। अहिले सबै जग्गा पोलिटिक्स चाहिँ पोलिटिक्स मिसाउने यसमा कुरा आउँदैन। अनि यसमा पोलिटिक्स मिसाउने लायकको केही पनि मैले देखिनँ। किन भन्दाखेरि यो कुरोलाई अब लगभग लगभग अब यो कुरो कोर्टमा पुगिसकेको छ। अब यहाँदेखि उता के चाहिँ पोलिटिक्स गर्ने? अब यसमा सिक्किम सरकारले पनि, जो आज वर्तमान सरकारले पनि अब मजाले लागि पर्नु भएको छ, हामी सङ्घ संस्थाहरू पनि लागि परेका छौँ। यसमा पोलिटिकल गर्ने त जग्गै देखिनँ मैले। अब जग्गा जहाँनिर पोलिटिक्स गर्ने जग्गा हुन्छ त्यहाँ तपाईँहरू गर्दा भयो, उहाँहरूले आफ्नो जग्गा हुन्छ नि, त्यो इलेक्सनको टाइममा गर्दा हुन्छ। तर यो त अब चालकमाथि कुटपिट भएकोमा कसलाई दोष दिने? यहाँ त तत्परतासँग रुलिङ गभर्मेन्टले अब यो सबै कार्यहरू गरिरहेको छ। अब यसमा पोलिटिक्स नगरिदिने चाहिँ म बार बार निवेदन गर्न चाहन्छु र तपाईँहरू सबैले सपोर्ट गर्नुभएकोमा चाहिँ फेरि thank you पनि दिन चाहन्छु। सबै पब्लिकहरूलाई, पुरा सिक्किमका पब्लिक अनि दूर दराजबाट पनि हेर्नुहुने अब सबै पब्लिकहरूले अब देख्नु भएको छ यो भिडियो। र अहिले फिलहाल चाहिँ अहिले हामी सोकेथाङ हस्पिटल, एसटिएनएम हस्पिटल गान्तोक सोकेथाङकै परिसरमा छौँ। अनि अहिले हामी त्यो भाइलाई अब हिजोदेखि म कुरा सुरु गर्छु। हिजो चाहिँ हामीले माथि चुङथाङबाट, लाचुङबाट चाहिँ त्यो भाइलाई मङ्गन हस्पिटलमा ल्यायौँ। म स्वयं मेरो टिम, सिजेकका team, Central Joint Action Committee executive body team, अब उहाँलाई चाहिँ ल्याएर बिमारी एकजना भाइ आयुष गुरुङलाई चाहिँ उहाँबाट ल्यायौँ। उहाँ चाहिँ किनभने बेसी सिरियस हुनुहुन्थ्यो। अनि बाँकी भाइहरूलाई चाहिँ चोट लागेको छ तर त्यति उयो छैन, उहाँ हिँड्नु सक्नुहुन्छ, उहाँहरूको त्यो स्टेबलै छ। यो भाइको पनि अब लगभग अहिले डक्टरले चाहिँ जुन चाहिँ हिजो राति हामीले हेर्दाखेरि जुन चाहिँ रिपोर्ट हेर्दाखेरि चाहिँ उहाँ नर्मल हुनुहुन्छ। उहाँले अब छुट्टी पनि डक्टरसँग अहिले कुरा गर्दा उहाँले भन्नुभयो उहाँलाई छुट्टी हामीले दिइसकेको छौँ, मतलब उहाँ डिस्चार्ज हुनसक्छ भनेर भन्नु सक्नु भएको छ। अनि हामीले मगनमा ल्यायौँ, मगनबाट फेरि रेफर गरेर आउँदा आउँदा यहाँनिर हामी लगभग उहाँलाई यहाँ ल्याइ पुऱ्याउँदाखेरि 1 बजेको थियो राति, 1 बजेको थियो रातको। त्यहाँदेखि फेरि उहाँको राति नै त्यो उयो भयो, के भन्छ त्यो स्क्यान, सिटी स्क्यान गरियो। सिटी स्क्यानहरू सबै गराइसकेर हामी घर फर्किँदाखेरि चाहिँ लगभग 2:30 यस्तो भएको थियो हिजो। अनि अहिले पनि आएर उहाँलाई हेरेँ मैले, उहाँलाई हेरिसक्यौँ, उहाँ सर पनि जानुभएको थियो र हेर्दाखेरि चाहिँ उहाँ स्टेबल छ र मैले डक्टरसँग कुरा गर्दाखेरि चाहिँ उहाँलाई छुट्टी दिने लायकको भइसक्नु भएको छ। अनि मैले रिपोर्ट के आयो त हिजोको सिटी स्क्यान भन्दा चाहिँ रिपोर्ट ओके छ, नर्मल छ भन्नुभएको छ।
ओके, तपाईँले भन्नुभयो यो केस चाहिँ कोर्टमा पुगेको छ भनेर।
हजुर।
अनि तपाईँहरूलाई चाहिँ कतिको विश्वास छ कि यो केस चाहिँ जसले पनि कुटाइ खाएको छ आर्मीकोबाट उहाँहरूले न्याय पाउँछ भनेर तपाईँहरूलाई कतिको विश्वास? यदि न्याय पाएन भनेको खण्डमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ? के गर्नुहुन्छ?
हजुर, यो कोर्टमा पुगेको छ भन्ने कुरो चाहिँ मैले अलिकति तपाईँको कुरालाई प्रश्नलाई करेक्सन गर्छु। यहाँ चाहिँ हामीले चाहिँ अब पुलिस जुन चाहिँ विभागद्वारा चाहिँ त्यो मगन डिस्ट्रिक्टका अब हेड जो एसपी साहब हुनुहुन्छ उहाँको अनुसार चाहिँ यो चाहिँ अब केस रजिस्टर्ड भएपछि अब कोर्टमा पुग्छ भन्नुभएको छ। अहिले यो उयो नै छ, मतलब कोर्टमा अहिले पुगिसकेको छैन होला सायद, त्यो हामी फलोअप गर्दैछौँ। अझै यो त्यसले गर्दा कोर्टमा पुग्यो भन्नु मिल्दैन अहिले।
अब यो उहाँहरूको, आर्मीहरूको पनि एउटा सिएमपी हुँदो रहेछ। अन्त उहाँहरूले चाहिँ उयो सबै आफ्नो कस्टडी लिएपछि त्यहाँदेखि अगाडि कोर्टमा प्रड्युस गर्ने कुरा रहेछ मैले बुझ्दाखेरि चाहिँ। र अर्को प्रश्न के थियो तपाईँको? अच्छा, यो यदि अब यसलाई हामी फलोअप गर्दै जान्छौँ, अब हामीलाई एकदमै भरोसा छ न्यायपालिकाबाट, यो हामीले के भन्छ यो न्याय पाउँछौँ भनेर। यदि अब उहाँहरूले यदि न्याय पाइएन भने, यदिको कुरो हुन त भरोसा पुरै छ, किनकि अब सुरु हाम्रो सिक्किम सरकार हाम्रो तर्फ छ, चालकहरूको तर्फ छ र हामी चालकहरू पनि एकदमै न्याय पाउँछौँ भनेर पोजिटिभ छौँ। र इनकेस त्यति गर्दा भएन छ भने फेरि हामी अगाडिको जुन चाहिँ के गर्नुपर्ने त्यो सल्लाह मसौरा हामी अब चालकको जति पनि अब हामी सङ्घ संस्था छौँ, हामी अब यहाँ आस्था उहाँ प्रेसिडेन्ट हुनुहुन्छ, टुरिज्म क्षेत्रमा जति पनि छ सबैसँग बसेर मिटिङ गर्छौँ, त्यहाँदेखि सरकारसँग पनि बसेर कुरा गर्छौँ।